यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। एक किसिमले भन्यो भने छिमेकी देश भारतले वा चाइनाले लिपुलेख पास हुँदै मानसरोवर यात्रा सुरु गरे पछाडि यसले भूराजनीतिमा हलचल मचाएको छ र नेपाल सरकारले प्रेसमा आएका प्रश्नहरूको जवाब दिँदै भनेको छ, कूटनीति नोट भन्ने पठायो भनेको छ, तर त्यो कूटनीतिक नोट सार्वजनिक भने गरिएको छैन। त्यो कस्तो छ हैन? यद्यपि भारतले त्यसको जवाब फर्कायो, फेरि भारतले पनि सञ्चार माध्यममा आएका खबर अनुसार भनेर नै उसले पनि जवाब दिएको छ। यहाँबाट पठाएको भनेको 2 घन्टा नबित्दै उसले जवाब फर्काएको छ, त्यो पनि कडा भाषामा। त्यो मानसरोवर यात्रा कुनै नौलो विषय होइन, त्यो पुरानै यात्रा हो, पुरानै निरन्तरता हो, यसमा कुनै तथ्य छैन, यो तथ्यहीन हो, नेपालले गरेको दाबी आधारहीन छ भनेर कडा भाषामा उसले जवाब फर्काइसके पछाडि अब नेपाल के गर्छ त? अब नेपालको प्रतिक्रिया के हुन्छ? नेपालले के गर्नुपर्छ? कसरी सन्तुलन मिलाउनुपर्छ? कसरी यो सीमा समस्या समाधान गर्नुपर्छ भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। पुराना राजनीतिक विश्लेषक हुनुहुन्छ, धेरै भूराजनीतिबारे उहाँले धेरै चासो उहाँ ज्ञान राख्नुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। कसरी लिनु भएको छ यसलाई?
सबैभन्दा पहिले त हाम्रो यो अभियान हो। यो अभियानमा चारवटा च्यानलहरू जोडिनु भएको छ। एउटा स्ट्यान्डर्डको खबर छ, त्यसपछि इन्द्रेणी खबर छ, सिधा प्रहार छ र हामीसँग नाम नलिए पनि सुरुदेखि जोडिनु भएको हाम्रो सन्देश छ। हाम्रो यी चारवटा च्यानल र राष्ट्रिय सवाल मेरो च्यानल हो, यो अभियानको च्यानल हो। यो चार पाँचवटा च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। र यो अभियान चलाउनको लागि हामीहरूले एउटा क्युआर कोड जारी गरेको छ, त्यसमार्फत हामीले सहयोग जुटाएर यो अभियान चलाएको छ। त्यसकारण यी चारैजना च्यानल र हाम्रो राष्ट्रिय सवाल मिलेर यो चलाएको हो। यो हामी राजनीतिक बुझाउनलाई गर्छौँ। अब जहाँसम्म तपाईँले उठाएको प्रश्न हो, यसले दुनियाँमा त खैला बैला गरेको त छैन, तर हाम्रो छिमेक दुईटा देशलाई चाहिँ अवश्य पनि ठुलो यसले असर पारेको छ, उनीहरूको रिलेसनमा असर पारेको छ। यो दुईटाको रिलेसनमा असर पार्दाखेरि नेपालमा त जसको कारणले भएको छ उसलाई त नेचुरली असर परि नै हाल्छ।
ओहो।
मलाई लाग्छ नेपाल सरकारले आफ्नो प्रतिक्रिया हिजो जनाएको छ जस्तो लाग्छ। नेपाल सरकारले एउटा विज्ञप्ति जारी गरेर हामी यो समस्या, सायद परराष्ट्र मन्त्रीले नै भनेको जस्तो लाग्छ, हामी यो समस्या कूटनीतिक तरिकाले हल गर्छौँ, माध्यमबाट हल गर्छौँ भनेको छ र यसमा सबै दलहरूको सहमति छ भनेको छ। अगर त्यो हो भने यो पहिलो जुन ऊ पठाएको छ, के अरे के भन्छन् त्यसलाई, इन्डियालाई नोट जुन पठाएको छ, त्यही नोटमा हाम्रा विभिन्न समस्या मध्येका जनतामा हामीले क्लियर गर्नुपर्ने एउटा मुख्य समस्या चाहिँ लिपुलेख पनि भएको हुनाले अब आउने हाम्रो भ्रमणमा हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री मोदीजीसँग यो कुराको स्पष्ट गर्नुहुन्छ र दुवै देशको चाहिँ रिलेसनमा कुनै असर नपर्ने गरी यसको हल निक्लिनेछ भनेर त्यति भनिदिएको भए यो डिप्लोमेटिक भाषा हो नि।
कूटनीति नोट।
तपाईँ पहिले चाहिँ अनडिप्लोमेटिक काम गर्ने, अकूटनीतिक काम गर्ने, अनि फेरि कूटनीतिक के अरे बाटो खोजेपछि त हाम्रो हात त मुनि पर्यो नि। यसले हाम्रो कमजोरी देखाएको छ, हाम्रो डिप्लोमेसीमा कमजोरी छ भन्ने कुरा त देखियो नि त। आफ्नो कमजोरी देखाएपछि भोलि वार्तामा नगइकन त हुँदैन कुनै समस्याको पनि समाधान। अहिले खाडी युद्ध आखिरमा गएर त वार्ता नै गर्नुपर्दो रहेछ नि। गोला बारुदले त हुँदो रहन्छ, यहाँ बेस कायम गरेर हुँदो रहन्छ। नेपालमा अमेरिकनहरू या थर्ड कन्ट्रीले, फोर्थ कन्ट्रीले यहाँ बेस बनाउने हो भनेदेखि त जसरी 9वटा बेस थियो खाडी देशमा अमेरिकाको, ती सबै बेस त सिध्याइदियो नि त इरानले। बेसले के हुँदो रहेछ? केही पनि हुँदो रहेछ। आखिरमा गएर त तपाईँ हामीले दुई देश या जे जतिवटा देश छन् तिनीहरू त वार्तामै आउनु पर्दो रहेछ। भनेपछि यही चिज सुरुमा गरिदिएको भए आज यति तनावमा हुने थिएन। यसले हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक बनोट यसमा ठुलो असर परेको छ। यो हेर्न बाँकी छ होइन। सबै पार्टीहरूको पनि सहमति छ भने त्यो विषयमा पार्टी मात्रै होइन, सर्वपक्षीय एउटा भेला किन गर्दैन यो सरकारले, त्यो चाहिँ एउटा प्रश्न चिन्ह लागेको छ। अहिलेको राजनीति, अहिलेको व्यवहार पारदर्शी छ क्या यो 21वां सदीमा।
तर कतिपयले भन्न थाले श्याम सर, भारतले दादागिरी गर्यो, भारतले दादागिरी शैलीमा नोट पठायो, जवाब पठायो हैन, एउटा शिष्टाचार हुन्छ छिमेकीसँगको, तर उसले नेपालको दाबीलाई आधारहीन भनिदियो, तथ्यहीन भनिदियो।
मैले त सुरुमै भनेको नि, भारतले दादागिरी देखाएको थियो भनेदेखि कुकुरले खुट्टा टोक्यो भन्दैमा आफूले पनि गएर कुकुरकै खुट्टा टोक्ने त त्यो त बुद्धिमानी होइन नि। अमेरिकाले एट्याक, अमेरिका र इजरायलले एट्याक गर्यो इरानलाई, हो कि होइन? हो कि? त्यो गरेपछि अहिले वार्तामा त आउनु पर्दो रहेछ नि। कूटनीतिक सल्युसन त खोज्नु, बाटोबाट मात्रै सल्युसन हुन्छ भनेर त ट्रम्पले पुटिनलाई किन फोन गर्यो, मोदीलाई किन फोन गर्यो? यही समस्याको विषयमा फोन गरेको हो कि होइन?
हो हो।
आखिरमा त दादागिरी त चल्दो रहन्छ भन्ने कुरा ट्रम्पको चलेन भने मोदीको चल्दैन, सीको चल्दैन, हाम्रो बालेनको पनि चल्दैन नि त। मूर्खले मात्रै यस्तो कुरा गर्छ। तपाईसँग समस्या समाधान गर्नु छ, मैले तपाईँ र मेरो बिचमा छ भने तपाईँलाई गाली गरेर अनि मैले वार्ता सुरु गर्ने कि ल बसौँ भाइ, जे जे समस्या छ तपाईँ पनि खुल्ला दिलले राख्नुहोस्, म पनि खुल्ला दिलले राख्छु, जे गर्नुपर्छ दुवैजनाको हितको लागि गरौँ है भनेपछि त तपाईँको मनमा रिस छ भने पनि त्यो रिस मारेर मात्रै वार्तामा बस्नुपर्छ नि। बुद्धिमानी त त्यो हो नि त। त्यो पो मैले भनेको। यो भाइहरूको तर्फबाट हाम्रो नयाँ जुन पार्टीहरूले अहिले शासन गरिराख्नु भएको छ, तपाईँहरूको जेनेरेसनबाट यो चाहिँ कूटनीतिक कमजोरी देखियो या इम्याचुरिटी देखियो, त्यो चाहिँ हो।
कूटनीति पनि कमजोरी भयो, नोट पठाउनु हुन्न थियो प्रेस।
भयो नि। कुन होइन, त्यो पठाउँदाखेरि लफ्ज जुन हो त्यो सही गर्नु पर्थ्यो भने मैले भनिहालेँ नि, भारतको भ्रमणमा जाने आम चर्चा थियो कि थिएन?
हो, अब हुन्छ त भ्रमण, कसरी हुन्छ अब?
होइन होइन, जब तपाईँ भारत जानलाई तयार हुनुहुन्थ्यो, उताबाट परराष्ट्र सचिव आउँदै थिए होइन, त्यहाँ कुरा गरेर आफ्ना एजेन्डाहरू सेट गर्ने हो भनेदेखि त त्यो त रोकियो नि त।
हो,
अहिले भारतीय सचिव आउनलाई अब रोकिसक्यो नि।
अब रोक्छ त भ्रमण पनि रोकिन्छ नि त्यसो भए।
होइन त भ्रमणको कार्यक्रमै नबनेपछि त भ्रमण हुँदैन होला नि त, हुन्छ त। त्यस्तै अब अहिले के भयो भनेदेखि यसले अहिले दुईटा अमेरिकन चाहिँ नेताहरू या विशिष्ट व्यक्तिहरूले यहाँ भ्रमण गरिसके, एउटा सहायक विदेश मन्त्री होइन, र अर्को चाहिँ सर्जी गोर चाहिँ जो विशेष दूत हो।
समीर पल कपुर, सर्जिक गोड, तर भारतबाट कोही आउँदैनन्।
होइन सुन्नु न, आउनेवाला थियो नि त अघि। ती दुईटा आउँदाखेरि होइन उनीहरूकै लैलैमा उनीहरूले त तेस्रो कन्ट्रीले यहाँ हस्तक्षेप गर्नु हुँदैन नेपालमा भन्ने किसिमको वक्तव्य दिएर गएको छ। उनीहरू चाहिँ हस्तक्षेप गर्ने, उनीहरूले भारतलाई ब्लक गर्न खोजेको नि त्यो तेस्रो देशको चाइनालाई पक्कै भनेको होइन, किनभने भारत जाने प्रोग्राम थियो। यो भारतको यो जुन भिजिट हो त्यसमा भाँजो हाल्ने त अमेरिकन वक्तव्यले देखियो। त्यसपछि यो के अरे नोट जारी गरेको छ। त्यो नोट जारी गर्दाखेरि पनि तपाईँहरूले यहाँ डिप्लोमेट्सहरू छ, तपाईँले रिसाउँदाखेरि कराउनु त पर्दैन नि, त्यस्तै तपाईँले आफ्नो चाहिँ असन्तुष्टि व्यक्त पो गर्ने त, रिस व्यक्त गर्ने होइन नि। तपाईँ वार्ता गर्न जाँदै हुनुहुन्छ, रिसले चाहिँ तपाईँ चुर भएर वार्ता गर्नुभयो भने तपाईँको सोच्ने शक्तिमा पनि असर पर्छ, तपाईँलाई नोक्सान पर्छ। ठन्डा दिमागले पो वार्ता गर्छ। यो चाहिँ गल्ती भयो र यो चाहिँ अहिले भारतीय
कतिपयले त चीनलाई कूटनीति नोट पठाएर मूर्खता गर्यो सरकारले भन्न पनि थाले क्या, किनकि भारतसँगको मामिला हो, चीनलाई किन कूटनीति नोट पठाएको, किनकि उनीहरू दुई देशबीचको सम्बन्ध हो त्यो त।
होइन। यसको हिस्ट्री तपाईँहरू किन बुझ्नुहुन्न? तपाईँहरू यङ जेनेरेसन भनेको सुशील दाईले 72 सालमै पठाएको छ कूटनीतिक नोट, बुझ्नु भएन? यो नयाँ अहिले जन्मेको त समस्या त होइन है। 72 सालमै जन्मे यो कूटनीतिक नोट पठाएको छ। त्यसपछिको चुच्चे नक्सा निकालेको छ ओलीले। यो त धेरै लामो कुरा हो नि त। अहिले एक महिनामा भएको या यो 7 महिनामा भएको कुरा त होइन, हो कि होइन? त्यो बाटो बनेको पनि उहिले नै हो। त यो चिजमा म त भन्दैछु त, यो महाकाली सन्धि चाहिँ किन सार्वजनिक गर्दैन यो सरकारले? किन तपाईँहरू मिडिया पर्सन त्यो खोज्नुहुन्न? तपाईँहरूसँग राइट टु इन्फर्मेसन त छ नि त, हो कि होइन?
हो।
हाम्रा विशेषज्ञहरू जुन विश्लेषण गर्ने भाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ ले भनेर सरकारलाई किन भन्दैन? यो सरकारले त्यही विषयमा, महाकालीको विषयमा हामीहरू सुगौली सन्धि खोज्छौँ, जो चाहिँ 200 वर्ष पुरानो छ, हो कि होइन? अस्ति यो मेरो विचारमा तपाईँको 20 वर्ष पनि भएको छैन होला यो सन्धि भएको, या 25 वर्ष भयो होला। यो सन्धि चाहिँ किन खोज्दैन? आखिर यो मैले महाकाली सन्धि चाहिँ किन खोज्नु, पञ्चेश्वरको एग्रिमेन्ट किन खोज्नु भनेको त्यही महाकाली सन्धिमा महाकाली नदीको के अरे उद्गम स्थलमा चाहिँ समस्या परेको भनेर भारतले भनेपछि त्यसमा के व्याख्या गरेको छ त्यो हेर्नु नि। सन्धिलाई त सन्धिले काट्छ नि। ब्रिटिस टाइमको सन्धिको जुन सब्जेक्ट उठाएको थियो तपाईँले लेटेस्ट फेरि गर्नुभयो सन्धि भनेदेखि त त्यसले त त्यसलाई काट्छ नि त। यो चिज त कानुनविदहरूलाई पनि तपाईँहरू सोध्नुहोस्। बाउको नामको जग्गा छ, बाउ मरेर गइसक्यो, तपाईँ नामसारी गराउनुहुन्छ, आमाको नामसारी गराउनुहुन्छ, आमाको नामबाट पास गराउनुहुन्छ, कानुन त छ नि। तपाईँ बाउको नामको लाल पूर्जा लिएर गएर आमालाई सही गराउनु भने हाकिमले त मान्दैन नि त। प्रोसेस त पुऱ्याउनुहोस्। मैले यो चिज यो सरकारले शपथ ग्रहण गर्नुभन्दा पहिले नै मैले के भनेको थिएँ भने यो समस्या छ, यो समस्या मात्रै होइन, यसले हाम्रो राष्ट्रमा अशान्ति कायम गरेको छ, भारतप्रतिको नेगेटिभ सोच छ, यो नेगेटिभ सोच हटाउनुपर्छ, हामीले छिमेकीसँग मिलेर बस्नुपर्छ। सुरुदेखि नै म भनेको हामी दबेर बस्नु पर्दैन, तर जे सत्य छ अर्कोलाई पनि स्वीकार गर्न हामी लगाउँछौँ भने आफूले पनि सत्य त स्वीकार गर्नुपर्छ नि। म चाहिँ स्वीकार नगर्ने, तैँले चाहिँ मैले भनेको मान्नुपर्छ भनेपछि त वार्ता त हुँदैन नि। त्यो पो गल्ती गर्यो भन्दैछु त।
चाइनालाई पठाउनु हुन्न थियो त्यसो भए।
होइन, पठाए ठिक छ, यो ढिलो ए बाबा, त्यो पठाएको पहिलेको नोट हेर्नु नि, त्यसमा के जवाब आयो त्यो हेर्नु, त्यो सन्धि हेर्नु त भन्दैछु, अनि गर्नु त मैले भनेकै छ त। नोट भन्दा पनि तपाईँलाई मैले चिठी पठाएर न्यु खोज्नु भन्दा त तपाईँसँग भेटेर, तपाईँ मलाई निम्तो गरिराख्नु भएको छ, म भेटेरै कुरा गर्नु राम्रो कि तपाईँ र म वान टु वान बसेर कुरा गर्दाखेरि अरूसँगको मतलब हुँदैन, किनभने अरूलाई त देखाउनु पनि पर्यो, हो कि होइन? तपाईँ र मैले बसेर तपाईँले आफ्नो देशको हित सोच्ने, मैले आफ्नो देशको हित सोच्ने, तपाईँ र मैले मिलेर त हाम्रो देशको हित विपरीत छ भने मान्नु हुँदैन, तर हितमा नोक्सान नपुग्ने गरिकन कुनै सल्युसन निक्लिन्छ भने त्यसलाई त मान्नु पर्यो नि त। त्यो पो भने त।
जस्तो अब एउटा अर्को विषयवस्तु जोडौँ। प्रधानमन्त्री बालेन शाहले एउटा हिजो लामो स्ट्याटस लेख्नुभयो, एउटा आज बिहान पनि लेख्नु भएको छ। दुईटा प्रसङ्ग छन्। एउटा सुकुम्बासी बस्तीमा डोजर चलेको विषयमा उनीमाथि लागेका आरोपका विषयमा उनले एक किसिमले खण्डन गर्न खोजेको देखिन्छ। तर विडम्बना के भयो भने श्याम सर, त्यहाँ उनले दुईजना आत्महत्या गरेर मरेका छन् त्यो कुरा उल्लेख गरेनन्, त्यसलाई ढाकछोप गरे, यतिसम्म कि श्रद्धाञ्जली समेत दिन भ्याएनन्। आफैले चलाएको डोजर आतङ्कले अथवा डोजर चलाए पछाडि उनीहरू आत्महत्या गर्न बाध्य भए, तर देशको प्रधानमन्त्री ती दुईजना नागरिकलाई श्रद्धाञ्जली समेत भन्न सक्दैनन् अथवा चाहँदैनन्, हैन। आज बिहान अर्को स्ट्याटस लेख्नुभयो उहाँले, विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ कलेजबाट, कर्मचारी ट्रेड युनियनहरू खारेज गर्नुपर्छ, देशलाई अथवा कर्मचारी संयन्त्रलाई विश्वविद्यालयलाई पूर्ण रूपमा राजनीतिबाट मुक्त गर्ने, शिक्षकहरूलाई राजनीतिबाट मुक्त गर्ने, राजनीति गर्न नपाइने कारवाही गर्ने भनेर उहाँले लेख्नुभयो। सरकार जसरी अगाडि बढिराखेको छ, जे भइराखेको छ उहाँले ठिक भइराखेको छ, ढुक्क हुनुहोस् भन्दै हुनुहुन्छ। चौतर्फी प्रश्न उठेका छन्, ती प्रश्नको जवाब छैन, तर हामीले जे गरिराखेका छौँ ठिक गरिराखेका छौँ भनेर उहाँ आफैले आफैलाई भन्दै हुनुहुन्छ।
स्ट्याटस अर्कोले
फेसबुक मार्फत स्पष्टीकरण दिँदै हुनुहुन्छ देशको प्रधानमन्त्री।
एउटा कुरा भन्नु, म यो यस्तो फेसबुक चलाउँदिनँ, हो कि होइन? म कसैको स्ट्याटस पनि हेर्
होइन, देशको प्रधानमन्त्रीले जहिले फेसबुकबाट स्पष्टीकरण दिने भन्ने हुन्छ।
होइन, मेरो कुरा त सुन्नुहोस् पहिले, अनि तपाईँ काउन्टर क्वेसन गर्नुहोस्। फेसबुक अर्कोले चलाउन सक्छ कि सक्दैन?
अहिले सम्भवतः अब अहिलेको एजको चाहिँ चलाउँछन्,
होइन होइन
तर सबै नागरिक चलाउँदैनन्।
होइन, सबै नागरिक होइन, तपाईँको नामको फेसबुक होइन, तपाईँले नै टाइप गर्नुपर्छ भन्ने छ, तपाईँको सेक्रेटरीले टाइप गर्न सक्छ तपाईँको मोबाइलबाट, अर्कोले गर्न सक्छ, ह्याक गर्न सक्छ, अरूले लेखेको हो कि होइन?
हो हो, अरूले लेख्या हो कि त्यो स्ट्याटस? हो हो।
अघि ल ठिक छ, बालेनले नै लेखेको हो भने पनि तपाईँले अगाडि आएर, क्यामेराको अगाडि आएर, राष्ट्रिय मिडियामा आएर बोलेपछि पो जनताले विश्वास गर्छ। अब यहाँ अप्ठ्यारो पर्यो भने मेरो के अरे फेसबुक ह्याक गर्यो भनेर भन्छ, यिनै नेता भन्छन् होइन। क्यामेरामा आएर राष्ट्रिय मिडियामा, सोसल मिडियामा बोल्नुभन्दा मेन स्ट्रिम मिडिया र राष्ट्रिय मिडियामा बोलेपछि त सबैले पत्याउँछ नि त। त्यो चाहिँ किन गर्दैन? हिजो मात्रै भारतको प्रधानमन्त्री मोदीले बङ्गाल र 5वटा स्टेटको हिजो रिजल्ट निक्लियो उनीहरूको।
त्यहाँ पनि उथल पुथल भयो होइन?
सुन्नुहोस् न, अघि बङ्गाल जितिसकेपछि उनले हिजो आफ्नो पार्टी मुख्यालयबाट भाषण गरे, त्यो सबै मिडियाले कभर गर्यो, वर्ल्ड वाइड कभर भएको छ। त्यो सन्देश त्यहाँ उनले बोलेका सन्देश नेपाललाई पनि छ, के अरे चाइनालाई पनि छ, अमेरिकालाई पनि छ, त्यहाँका पार्टीलाई पनि छ। उनले हार्ने जुन जनता छन् तिनीहरूको पनि विश्वास जित्ने किसिमको छ। जस्तो चाइनालाई र यहाँका कम्युनिस्टहरूलाई के सन्देश छ भने भारतमा अब एउटा पनि राज्य छैन जहाँ कम्युनिस्टको सरकार छ, अब कम्युनिस्ट मुक्त भारत भएको छ भनेर भने। यो कसलाई भनेको? उनको देश त मुक्त भइसक्यो, त्यहाँ आफ्नो देशवासीलाई भन्नु बेग्लै कुरा, अब कम्युनिस्ट पार्टीमा नजाऊ भनेको। यो नेपाली कम्युनिस्ट पार्टीलाई भनेको, यो चाइनालाई भनेको हो। अब कम्युनिजमले अबको भू राजनीतिमा यसको स्पेस छैन भनेको हो। फेरि यहाँ त के हो भने चाइनाले यहाँका कम्युनिस्टहरूलाई फेरि रियुनाइट गर्दैछ होइन, फेरि एकत्रित गरेर चाहिँ राजनीति खेल्दैछ भन्ने जुन कुरा बाहिर आएको छ त्यसको जवाब हो
चाइना लागिराखेको छ नेपालका कम्युनिस्टहरू एकीकृत गर्न, विद्या भण्डारीलाई अगाडि सारेर।
कुरा। ए बाबा मेरो त कुरा सुन्नु, हेत्तेरिका, मेरो त कुरा उसलाई एउटा सन्देश हो त्यो, यहाँका कम्युनिस्ट र चाइनिज कम्युनिस्टलाई। अर्को चिज के भनेको छ भने हामी कहाँमा माओवादी र कट्टरपन्थीहरू जङ्गलमा चाहिँ लुकेर चाहिँ आतङ्कवादी काम गर्थे, अब तिनीहरू सहरिया भएका छन्, अर्बन माओइस्टहरू चाहिँ अहिले र टेररिस्टहरू चाहिँ अहिले कङ्ग्रेस पार्टीमा पसेका छन्, तिनीहरूको पनि अन्त हुनुपर्छ। अब हामीले टेररिस्ट र यो आतङ्कवादीहरूको चाहिँ लाई चाहिँ अन्त गर्नको लागि कङ्ग्रेसको पनि हामीलाई अन्त गर्नुपर्छ भनेर आफ्नो जनतालाई पनि भने र जुन टेररिस्ट ग्रुपहरू नेपालबाट अर्गनाइज आफूलाई सञ्चालित गर्छ या बङ्गलादेशबाट सञ्चालित गर्छ, पाकिस्तानबाट सञ्चालित गर्छ, अरू ठाउँबाट सञ्चालित, त्यसलाई यो एउटा सन्देश हो, अमेरिकालाई सन्देश हो कि तिमीहरूले नगर। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि सबै ठाउँमा हिन्दुत्वकोले जितेको छ। एउटा तामिलनाडु र केरला मात्रै दुईटा प्रदेश हो जहाँ एन्टी हिन्दू फिलिङको शासन छ। त्यहाँ कम्युनिस्ट सरकार त हटाइदियो, हार्यो हगि। उतापट्टि यो द्राविडियन पार्टी भन्छ क्या, डिएमके र एआइएमडिएमके भनेको त्यो एन्टी सनातनी पार्टी हो, त्यो एन्टी हिन्दू पार्टी हो, एन्टी नर्थ इन्डिया पार्टी हो, एन्टी हिन्दी स्पिकिङ बेल्टको पार्टी हो त्यो। त्यसरी उनीहरूले आफूलाई एकत्रित गरेको छ। त्यो हार्यो र एउटा फिल्म स्टारले जितेको छ त्यहाँ। ऊ त मन्दिर मन्दिर पूजा गरेर चाहिँ आफ्नो सनातनी पहिचान त कायम गरेको छ नि। त्यसले गर्दा के हो भनेदेखि अब एन्टी सनातनीको चाहिँ भारतमा ठाउँ छैन भनेर त्यो उसले सन्देश दिएको छ। र त्यो फ्यामिली पारिवारिक पार्टी भनेको यो डिएमके पनि पारिवारिक पार्टी हो, कङ्ग्रेस पनि पारिवारिक पार्टी हो, अखिलेशको पनि हो, यो लालुको पनि हो, यिनीहरूको चाहिँ अब अन्त भएको छ भनेको छ। हेर्नुहोस्, यो सन्देश दिन्छ क्या बोल्नलाई। नभए किन बोल्यो त्यो मोदीले? हाम्रो प्रधानमन्त्री चाहिँ किन बोल्दैन? प्रधानमन्त्रीले बोलेपछि उसले बोलेको कुराको एनालाइज गरेर, विश्लेषण गरेर अमेरिकाले आफ्नो नीति बनाउन कर लाग्छ, चाइनाले नीति बनाउन कर लाग्छ, भारतले नीति बनाउन कर लाग्छ, नेपालले के खोजेको हो, यो सरकारले गर्न खोजेको के हो, हाम्रो त्यसमा रोल के हुन्छ, हाम्रो इन्ट्रेस्ट त्यसमा मिट हुन्छ कि हुँदैन, के गर्नुपर्छ, हामीले के सल्लाह गर्नुपर्छ, एक दिन न एक दिन त वार्ता हुन्छ होला नि त। त्यसरी मेकअप हुन्छ भनेको त्यसरी विश्लेषण गरेर मान्छेले गरेको हुन्छ। स्ट्याटस लेखेर कसैले पनि त्यसलाई महत्त्व दिँदैन। अब रह्यो तपाईँले अर्को स्ट्याटसमा चाहिँ अब त्यो जुन तपाईँले श्रद्धाञ्जली दिएन भनेको त उसले 78 जनालाई यो पार्टीले श्रद्धाञ्जली दिएको छैन, जसको कारणले यो आन्दोलन भएर उनीहरू आएका छन्, त्यहाँ त नदिएकोमा यसमा दिने त कुरै भएन, त्यो हामीले आशा गर्नु पनि भएन, हो कि होइन? अर्को के भन्नुभएको थियो स्ट्याटसमा?
स्ट्याटस मार्फत देश चलाउने हुन् भने क्या बालेन शाह।
होइन, दुईवटा स्ट्याटस भन्नुभएको थियो नि।
एउटा ट्रेड युनियन विद्यार्थी
ट्रेड युनियनको कुरा भन्नुहोस् अघि, त्यसमा पनि यस्ता ट्रेड युनियन त हुन्छ नै, बिना युनियन हुँदैन। अगर युनियन हुँदैन भने पार्टी पनि हुँदैन, पार्टी पनि त युनियनै हो नि त, हो कि होइन?
हो कि त राजनीतिक दलमाथि नै प्रतिबन्ध लगाउनु पर्यो,
तर सरकारी कर्मचारीमा पार्टीको युनियन चाहिँ हुनु भएन। सरकार के अरे त्यो जुन ब्युरोक्रेसी छ,
त्यसको छाता सङ्गठन मात्रै हुनु पर्यो एउटा।
होइन होइन, तिनीहरूको मात्रै, जसमा चाहिँ कुनै पार्टीसँग उसले एफिलिएट गर्नु हुँदैन। त्यस्तो छ भने पार्टीको लागि काम गरेको छ भने त्यो सचिवले नमान्ने, मन्त्रीले नमान्ने। यहाँ त पार्टीको सरकार हुन्छ, उसैको युनियन हुन्छ, अनि सचिवलाई खरदारले हप्काउँछ, त्यसको पो अन्त गरेको। त्यो क्लियर गर्नुपर्छ भनेको। खालि तपाईँहरूले किन यो हटाएको त्यो नभनिकन हुँदैन नि। म पनि स्टुडेन्ट हो नि त आफ्नो टाइममा त, हाम्रो टाइममा पनि के अरे युनिभर्सिटीमा त युनियन हुन्थ्यो नि, हामी पनि चुनाव लड्थ्यौँ, हामी पनि चुनावमा भोट हाल्थ्यौँ, हामी पनि प्रचार गर्थ्यौँ। हामी के हेर्थ्यौँ भनेदेखि त्यो युनिभर्सिटीको हित कसले गर्छ, त्यो कलेजको हित कसले गर्छ, र त्यस्तो मात्रै चिजमा चाहिँ बहस हुन्थ्यो। अब यहाँ त के छ भन्नुहुन्छ भने एउटा स्टुडेन्ट युनियनको प्रेसिडेन्ट जुन हुन्छ त्यो चाहिँ पार्टीको चाहिँ एजेन्ट हुन्छ त्यो कलेजमा या त्यो युनिभर्सिटीमा। भोलि तपाईँलाई के अरे हडताल गर्नु पर्यो, तिनै स्टुडेन्ट लाने हो। अस्ति भदौ 23 गते ती केटाकेटीलाई युनिफर्ममा
आन्दोलनमा लिने को हो?
आन्दोलनमा लाने अधिकार थियो त कसैलाई? ती बाबुआमा ती जतिजना ती भाइ बिना ती मरे, तिनीहरूको बाबुआमालाई थाहा पाएको भए त्यो उसमा त्यो दिन स्कुल पठाउँथ्यो त, कलेज पठाउँथ्यो त? पठाउँदैन थियो नि। त स्कुल जान पो तिनीहरू भर्ना भएको, आन्दोलन गर्न भएको हो त। यस्तै चिज यस्तै यस्तै गर्छ र यो युनियन खारेज हुनुपर्छ। त्यो कसले गर्यो? त्यो जुन स्कुलले पठायो, त्यो स्कुलमाथि कारवाही किन गरेन यो सरकारले?
शिक्षकमाथि किन भएन? 24 गतेको छानबिन समिति बनाउँछु भन्यो सोहा,
होइन, त्यो त अब बिस्तारै बिस्तारै यस्तो छ नि, तपाईँ जति समस्याबाट भाग्नुहुन्छ समस्या त्यति नै विकराल भएर आउँछ। समस्यासँग जुझ्नुपर्छ क्या। तपाईँ जुझ्नु भएन भने त्यो तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ डराउनु भयो, तपाईँको गल्ती नभए पनि गुन्डा शैलीमा तपाईँको कोही मान्छे आएर तपाईँलाई धम्कायो, तपाईँले डराउनु भयो भने ऊ त के सम्झिन्छ भने मेरो जुन दादागिरीले चाहिँ यो डराउँदो रहेछ भनेपछि गर्छ। तपाईँ उभिदिनुहोस् त, त्यसपछि त अर्कोपल्ट डराउँदैन नि। तपाईँलाई पिट्ला, एक झापड पिट्ला, तर अर्कोपल्ट आउँदैन। झापड खाइदिनुहोस् न, तपाईँको समस्या समाधान भयो नि त। त तपाईँ समस्यादेखि भाग्नु हुँदैन। यो चिज बालेनले जति छिटो बुझ्छन् र मिडियामा होइन जनसम्पर्कमा आउनुपर्छ। जनताले ऊ डिक्टेटरसिपले आएको होइन नि, आन्दोलनबाट आएको होइन नि, होइन, उनी त चुनाव र परिवर्तनबाट आइसकेपछि
तर इलेक्टेड डिक्टेटर बन्न खोज्दैछन् भनेकै उहाँहरूलाई चाहिँ आरोप,
अब त्यो त हेर्नुहोस्, केही दिन दुःख होला। अगर त्यो हो भनेदेखि त्यो स्वतन्त्र पार्टी मात्रै होइन, बालेनलाई नै यसको सबैभन्दा ठुलो असर पर्छ। तपाईँ हेर्दै जानुहोस् न, यो जुन गल्ती गर्दैछन् बालेनले आफू जनताको विश्वास जित्न नगए। हिजो त्यहाँ मोदीले भाषण गरेर के भन्यो भने हामी बदला होइन, विश्वास, बदलाको भावनाले शासन गर्दैनौँ, हामी विश्वासको भावनाले गर्छौँ भनेपछि त अब 62 लाखले त अगेन्स्टमा भोट हालेको छ नि, विरुद्धमा।
विश्वासको भावनाले। यहाँ त बदला चलिरहेको छ। हो,
अरू पार्टीलाई हाल्नेले त त्यो त अगेन्स्टको हो नि त।
अगेन्स्टमा हो,
तिनीहरूको विश्वास जित्नुपर्ने कि नपर्ने? त्यस कारणले जहाँ पनि यस्ता ठुल्ठुला इभेन्ट हुँदाखेरि राष्ट्रको नाममा सरकार प्रमुखले जहिले पनि सम्बोधन किन गर्छ भने त्यसमा पक्ष विपक्ष हुन्छ।
सम्बोधन गर्नुपर्छ।
जसले गल्ती गरेको छ त्यसलाई पनि आश्वस्त पारेर सही बाटोमा ल्याउनु पर्छ।
उहाँले त फेसबुक मार्फत सम्बोधन गरिराख्नु भएको छ, प्रिय मित्रहरू भन्दै हुनुहुन्छ। उहाँले फेसबुक मार्फत हेर्नुहुन्न तपाईँले स्टार?
म त हेर्दै हेर्दै, म जस्ता नहेर्ने थुप्रै छन्, थुप्रै छन्
त्यो जनता स्तरमा कसरी पुग्छ? फेसबुक चलाउने कहाँ मात्रै पुग्ने भयो क्या प्रधानमन्त्रीको भोइस चाहिँ?
हो त नि। तपाईँ हेर्नुहोस् न, यो जुन मै चलाउँदिनँ फेसबुक, म कसैको स्ट्याटसै हेर्दिनँ, म आफू पनि लेख्दिनँ, किनभने मैले लेखेर कसैलाई अप्ठ्यारो भयो भनेदेखि त मलाई म माथि नै आइलाग्छ।
अब सुकुम्बासीहरू देशभर आन्दोलित भए, पोखरामा ठुलो जुलुस, दाङमा ठुलो जुलुस, काठमाडौँमा पनि छुटपुट रूपमा आन्दोलन भएकै छन्। श्रम संस्कृति पार्टीले भने यसको नेतृत्व हामी गर्छौँ, देशभरका सुकुम्बासीहरू सडकमा आउनुहोस्, यो गरिब बारा सरकार हो भनेको भनेछन् अर्क साम्पाङले।
होइन त मैले अघि के भने, समस्यालाई समाधान अगाडि आएर फेस गर्नुपर्छ, लुकेर स्ट्याटसबाट भनेर गर्नु हुँदैन।
श्रम संस्कृति पार्टीले नेतृत्व गर्ने रे,
जति बालेन लुक्दै जान्छन् त्यति समस्याले घेर्दै जान्छ।
लुक्दै जान्छन् त्यति समस्यामा पर्दै जान्छ।
उनको समस्याको ऊभन्दा कन्ट्रोल गर्ने भन्दा पनि कन्ट्रोल बाहिर जान्छ, उनले कन्ट्रोल गर्न सक्दैनन्। जस्तो सुकुम्बासी मात्रै होइन नि, कृषकले यसपालि मल पाउँदैन, तपाईँ के गर्नुहुन्छ? कृषकको सामान बिक्दैन, तपाईँ के गर्नुहुन्छ? यातायात व्यवसायले व्यवसाय गर्न सकेका छैन, तपाईँ के गर्नुहुन्छ? तपाईँ जुन निर्माण व्यवसायमा लाग्ने जुन मजदुर छन् तिनीहरूको निर्माण गर्ने नेपाल सरकारसँग पैसा छैन र यहाँ जुन के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन खर्च गर्ने हो त्यो महँगो भइदियो र सरकारले गर्न सकेन, किनभने दाम त सबैको भाउ त बढ्दैछ नि त, होइन, प्राइस हाइक त भइराखेकै छ।
हो हो,
त्यो गरेर गर्न सकेन भने तिनीहरू र बोर्डर अहिले के अरे आतङ्कित छ।
हाम्रा जुन 1 करोड जति छन्, चाहे भारतमा हुन्, चाहे खाडी देशमा हुन्, चाहे मलेसियामा हुन्, जो फर्किने गरी गएका छन्, जो फर्किने नफर्किने नियतले गएका छन् तिनीहरूलाई त केही पर्दैन। उनीहरू पनि चिन्तित छन् नि त, यो नयाँ सरकारले हाम्रो पनि चिन्ता गरेन भनेदेखि त हामीले त नेपाल फर्क्यौँ कि नफर्क्यौँ भन्ने स्थिति हुन्छ, हो कि होइन?
ओके
खाडीमा गएका त त्यहाँ त नागरिकता दिएर त राख्दैन,
ओके। अब अन्तमा एउटा प्रसङ्ग जोडौँ। अध्यादेशको विवादले अन्ततः राष्ट्रपतिको पद नै धरापमा शीर्षकमा समाचारहरू सार्वजनिक भइरहेका छन्। राष्ट्रपतिको पद चैट हुन सक्छ, राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छ रासोपाले।
होइन?
राष्ट्रपतिले अध्यादेश फिर्ता गरिदिए, फेरि पठायो सरकारले, हुबहु पठायो।
सुन्नुहोस्, हामी नि
यो किन भइरहेको छ? किन जोडी सिँगौडी खेलिरहेका छन् राष्ट्रपतिसँग प्रधानमन्त्री?
हामी मिन भाइ अङ्ग्रेजीमा एउटा भनाइ छ कि to create a storm in a cup of tea भन्छ क्या। त्यो चियाको प्यालामा तपाईँ जतिसुकै हल्लाए पनि त्यसले त्यो कपभन्दा बाहिर जान्छ, अर्को ठाउँमा त जान सक्दैन नि, हो कि होइन? हामी यो बातको बतिङ्गड किन बनाइराखेका छौँ?
अनि राष्ट्रपति हटाउनुपर्छ? तपाईँ ठ्याक्कै भन्नुहोस्।
सुन्नुहोस् न, होइन, राष्ट्रपतिले यो स्वीकृत गर्छन्, किनभने उनी एउटा डेमोक्रेटिक सिस्टमबाट उनी त 80 वर्षको छेउछाउ छन्।
गर्छन्? सरकार पनि डेमोक्रेटिकै त हो नि अहिले।
त्यही त सुन्नुहोस् न, के छ भने उनले संविधान हेर्छन्, सब चिज हेर्छन्, त्यस बेलाको राजनीति मलाई त भन्न दिनुहोस्, त्यस बेलाको राजनीति सिस्टम हेर्छन्, त्यस बेलामा बहुमत हुँदैन थियो।
किन फिर्ता पठाएको त उनले?
भोलि त्यो अध्यादेश चाहिँ के अरे निष्क्रिय भइदियो भने अर्को समस्या हुन्थ्यो। त्यस बेलामा मिलिजुली नबसिकन त्यो व्यवस्था चल्दैन थियो। त्यस बेलामा फर्काएको हो उनले। नयाँ सरकार आइसकेपछि फर्काएको त होइन, एकपल्ट सुशीलाको सरकारले पनि लाँदाखेरि फर्काएको हो, किनभने त्यहाँ सदनै थिएन। सदनको पो समिति हुन्छ, सदनै नभएको समितिमा तपाईँलाई त्यो अध्यादेश किन चाहियो? त्यो मैले बुझ्दाखेरि त्यो हुनसक्छ। यसपालि त बहुमतको सरकार छ, बहुमतको सरकारले जे नीति लिएर आउँछ त्यो पाउँछ नि, त्यसैले त बहुमतको सरकार। एक मिनट, त्यो अगर देश विरोधी छ, जनता विरोधी छ भने जनताले हटाउँछ, त्यसमा चाहिँ अनि अरू पार्टीले साथ दिन्छ। अब यो जुन सोचेको छ तपाईँहरूले या भाइहरूले, तपाईँ यङ जेनेरेसनले कि हामीलाई हटाउनै सक्दैन भनेर जुन सोच्नु भएको छ, त्यो चाहिँ एउटा भ्रम हो तपाईँहरूको। उसलाई 2/3 सरकार बङ्गलादेशको थियो, त्यसलाई हटाइदियो, 3/4 श्रीलङ्कामा थियो, त्यो हटाइदियो। कसले हटायो? सिस्टमले हटाएको होइन नि, तपाईँहरू यङ जेनेरेसनले हटाएको हो नि। अस्ति पनि 2/3 सरकार थियो, तपाईँहरूले हटाएको। तपाईँहरूले गरेको शासनले देशलाई हानि भयो, जनतालाई हानि भयो भने तपाईँलाई हटाउँछ। अहिले भनौँ न, यो बोर्डरको स्थिति, महँगाइको स्थिति, डिजल पेट्रोलको स्थिति, किसानको के अरे समस्या, मजदुरको समस्या, स्टुडेन्टको समस्या, अरू व्यवसायको समस्या तपाईँले समाधान गर्न सक्नु भएन भनेदेखि जसरी 23 गते र 24 गते आन्दोलन भएको थियो, यो पनि हुन्छ त म भनि नै राखेको छु। 6 हप्ता बितेको छैन। यो मलाई लाग्छ यसरी जसरी यो शासन चलाइराखेका छन्, इम्याच्योर तरिका हो कि कसैको लैलैमा लागेको हो, त्यो चाहिँ बुझ्न अलिकता टाइम लाग्दैछ। मेरो विचारमा चाइना र भारतले यसमा मिहिन रूपले अध्ययन गरेर जे स्टेप हुन्छ त्यो स्टेप चाल्छ। मैले भाइहरूलाई के भनेको थियो भनेदेखि वेस्ट बङ्गाल र आसामको चुनावमा बीजेपीले जित्यो भने त्यही अनुसारको नेपाल हेर्ने पोलिसी बनाउँछ, हार्यो भने त्यही अनुसारको पोलिसी बनाउँछ। किन भनेको भनेदेखि बङ्गाल एउटा यस्तो देश, आसाम यस्तो प्रदेश बङ्गाल प्रदेश र यस्तो प्रदेश हो जो बोर्डर स्टेट हो क्या। जब बोर्डर स्टेटमा आफ्नो सरकार खोजेको छ बीजेपीले, अब अहिले चाइनासँगको बोर्डर र नेपालसँगको बोर्डरमा सबै उसको सरकार छ, उसले त्यहाँ आफ्नो सुरक्षाको इन्तजाम गर्न पायो।
त्यहाँ विपक्षी सरकार भयो भने उसले गर्न सक्छ। अब नेपालको अब अहिले तीनतिरबाट घेरिएको छ। अब नेपाललाई स्ट्रिक्ट गर्छ। हिजोको चुनावपछि त्यो रिजल्टले मोदी आफ्नो देशमा इन्भिन्सिबल भन्छ क्या, त्यसलाई हटाउन नसक्ने, त्योसँग लड्न नसक्ने अवस्थामा त्यहाँका विरोधी दल पुगेका छन्। अमेरिकाले पनि अब यो 1.5 गुणा 2 गुणा बेसी पावर भएको शक्ति र जनताको समर्थन पाएको। तपाईँलाई थाहा छ हिजोको चुनावपछि भारतको 78% जनसङ्ख्या चाहिँ बीजेपी एनडिए शासित प्रदेशहरूमा छ। 78% भनेपछि 3/4 भन्दा बेसी हो, बुझ्नु भएन? त्यसको त ठुलो असर पर्छ नि त। अब त्यहाँ न ट्रम्पले मोदीलाई हल्लाउन सक्छ, न के अरे त्यहाँका विपक्षी दलले हर्काउन सक्छ, न चाइनाले। अब चाइनासँग आम्ने सामने भयो। तर चाइना र भारतको विषयमा एउटा चिज सबैले नबुझेको या बुझेर पनि बुझ पचाउन खोजेको के हो भने चाइना र भारतसँग उनीहरूको प्रगति र डेभलपमेन्टमा जे कम्पिटिसन छ त्यो बाहेक उनीहरूको समस्या भनेको बोर्डर समस्या मात्रै
जस्तो अब कतिपयले यो भारतसँग न्युज खोज्यो भने अथवा चाइनासँग न्युज खोज्यो भने यो सरकार धेरै दिन टिक्दैन, यसको आयु छोटिँदै गएको छ भन्छन्।
होइन त। न्यू भारत र चाइनासँग किन नि? न्यू तपाईँ जनतासँग खोज्नुभयो भने पनि टिक्नुहुन्न नि, टिक्नुहुन्छ त?
यो सरकार टिक्दैन भने 5 वर्षका लागि आएको सरकार।
होइन, तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँसँग मैले न्यू खोजेँ भने हाम्रो यो अभियानमा चाहिँ एउटा त धक्का त लाग्यो नि। तपाईँ दुईवटा च्यानल लिएर जानुभयो, म तिनवटा च्यानलमा कम हुन्छु, मेरो शक्ति त घट्यो नि। तर तपाईँलाई मैले सम्झाएर राम्रोसँग अगाडि बढ्यो भनेदेखि त जसरी मैले एउटा च्यानलबाट सुरु गरेको थिएँ, अहिले 5-4वटा च्यानल तपाईँहरू जोडिनु भएको छ। मैले अरू च्यानलमा जोसँग पनि बोल्छु त्यो चाहिँ म पनि सेयर गर्छु भनेपछि तिनीहरू पनि त जोडिएकै छन् नि त। मेरो कुरामा असर नपरिकन जति भाइहरू त आएका छैनन् नि मौकामा। व्यवहार त यसरी पो गर्नुपर्छ। न्यु कसले खोज्नु भनेको छ? तपाईँ कुरा चाहिँ नगर्ने, मेरो यो हो भनेर बुझ्दै नबुझिकन किन भन्ने? अब अहिले मान्छेले के के भन्न थालेको छ भने सिंहदरबार किन जलाएको भने त्यो जुन प्रमाण छ त्यो प्रमाण नष्ट गर्न लिपुलेखको। ए बाबा, त्यो लिपुलेखको प्रमाण तपाईँ गएर बेलायतसँग पो भएको त के अरे सुगौली सन्धि त भारत यो सरकारसँग गरेको हो। जानु नि भारत सरकार बेलायत सरकारसँग माग्नु नि, यहाँ बेलायती एम्बेसी छ कि छैन?
छ छ।
उहिले देखिन्छ। त्यहाँको एम्बेसेडरलाई बोलाउनु, हामीलाई त्यो चाहिँ सन्धि चाहियो। यहाँ पो जल्यो त, त्यहाँ त जलेको छैन नि त, हो कि होइन?
हो।
भनेपछि किन न्यु खोजेको भनेको हामीले खोज्ने ठाउँ हुँदा हुँदै
होइन, भारतले यो सरकार ढाल्न सक्छ भने?
यो सरकार ढल्यो भने आफ्नै जिद्दीपनले ढल्छ, अरूले ढल्दैन।
ओके, महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।